सडक कहिले कसको भयो त कहिले कसको, न सडकले सुख पाउने भयो न त देशका जनताले। जिन्दाबाद र मुर्दाबाद भन्न मात्र जन्मिएका रहेछन् नेपाली जनता। देश अरूको बनाइदिन्छन्, बालुवालाई बदलेर अरूको देश उर्वर बनाए। आफ्नो देशमा भने 7 सालदेखि नछुटेको झण्डा र डण्डा कहिले नछुट्ने भयो। आइतबार काठमाडौँमा यही दृश्य दोहोरियो। पूर्व राजाको स्वागतमा राजावादीहरूले शक्ति नै प्रदर्शन गरे। हर्षले पुलकित थिए उनीहरू। नारा पनि यो व्यवस्थामा नपस्ने लगाइयो। हुन त बोल्नेदेखि आफ्नो राजनीतिक गतिविधि शान्तिपूर्वक गर्न पाउनु छुट लोकतन्त्रले दिएको छ। त्यही छुटमा टेकेर राजतन्त्र फर्काउने हुङ्कार गरे। वर्तमान व्यवस्थालाई बदल्ने चेतावनी दिए। जे भन्नुपर्ने थियो, जे मनमा लागेको थियो त्यो सबै भने। धेरै पछि काठमाडौँको सडकमा जय जयकार नै गरियो, जुन पञ्चायतकालमा देखिने दृश्य थियो। लोकतन्त्रमा सबैलाई छुट छ, तर संविधान विपरीत जाने छुट कसैलाई छैन। लोकतन्त्रमा सबैलाई सडक खुल्ला छ, तर राष्ट्रले अङ्गीकार गरेको मूल नीति मिच्ने छुट कसैलाई नहोला। जनता ओर्लिए जनमतको कदर जहाँ पनि गरिन्छ, त्यो पनि लोकतन्त्रको नै सौन्दर्य हो, जहाँ सबैको स्वतन्त्रताको सम्मान सुरक्षित छ।
तर नेपाली समाजमा यो नारा किन गुन्जिँदैछ? के प्रमुख दलहरूले आफूहरूले गर्दै आएको गतिविधिमाथि समीक्षा गर्ने बेला भएन र? किन नेपाली जनता वर्तमान व्यवस्थाको विकल्प खोज्न तम्सिएका छन्? गम्भीर भएर मनन गर्ने समय आएन र? जनता लोकतान्त्रिक गणतन्त्रको विकल्पमा जाँदैनन् भनेर मक्ख परेर बस्दा सडकमा लाग्न थालेको नारा के हो त? नारा लगाउनेहरू पनि नेपाली जनता नै हुन्, होइनन् र? दलहरू चुकेकै छन्, जुन एक दलले अर्को दलमाथि छ्यापेको हिलोले पनि प्रष्ट पोतेकै छ। दलहरूले एकपछि अर्को गल्ती गरेकै छन्, जसको कारण उठाउन नसक्ने शक्तिहरूले पनि टाउको उठाउन थालेका छन्। जनमत गुम्दै जाँदा पनि नचेतेका दलहरूको लागि आइतबारको दृश्य गतिलो सबक नै हो, जसले उनीहरूमाथि सच्चिन दबाब पुगेको होला नै। हिजो पञ्चायतीले बोल्ने भाषा अहिले लोकतन्त्रवादीहरूले दोहोर्याउनु निश्चय नै दुःख लाग्दो पक्ष हो। सर्वसाधारण विमानस्थल प्रयोग गरेर बाहिर जान लागेका यात्रु र विदेशी पर्यटकले शास्ति भोग्ने गरी भएका प्रदर्शनप्रति भाषणले होइन, कामले जवाफ दिन आवश्यक भएको छ। दलहरू सच्ची हुन्, जनताले लोकतन्त्रको विकल्प अवश्य खोज्ने छैनन्, तर दलहरूको ताल यस्तै रहे न देश बन्छ न त प्राप्त उपलब्धि संस्थागत हुन सक्छ।